यदि अष्टमेश केतुको साथमा छ भने तृतीय भावमा छ र तृतीयको साथमा छ र चन्द्रमा पनि पीडित छ भने उक्त व्यक्तिले आत्महत्या गर्ने सम्भावना एकदमै अत्याधिक रहनेछ। नारायण जय होस्, सबैको भलो होस्। म युवा ज्योतिष नारायण सिलवाल। अस्ति भर्खरै गणेश नेपाली भाइले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्महत्या गरे पश्चात विभिन्न व्यक्तिहरूले आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएर आत्महत्या गरेका र आत्महत्या गर्ने प्रयास गरेका छन् भने कतिपय व्यक्तिहरू त अझै पनि हस्पिटलमा उपचाररत छन्। उक्त उपचाररत व्यक्तिहरूको स्वास्थ्यमा लाभ होस् र जे जतिले आफ्नो जीवन गुमाउनु भयो उहाँहरूको आत्माले सुख शान्ति पाओस्, यही कामना गर्दछौँ। यदि हजुरहरूको पनि कुनै बालबच्चा, इष्टमित्र, आफन्त, दाजुभाइ, दिदीबहिनी कोही कसैको लग्नेश, तृतीयश र अष्टमेश एकै साथमा रहेर युक्ति गरेका छन् भने उक्त व्यक्तिहरूले पनि आत्महत्या गर्ने सम्भावना अत्याधिक रहन्छ। त्यसैले हजुरहरू अलि चनाखो हुनुहोला। तपाईँ हामी जो जहाँ छौँ, जुन क्षेत्रमा छौँ, त्यहाँबाट हामीले यस्ता नकारात्मक कुराहरूको निरुत्साहित गर्नुपर्दछ। उनीहरूको मन उच्च बनाउनु पर्दछ। उनीहरूलाई यस्ता गतिविधिहरूमा सहभागी हुनु हुँदैन भनेर सम्झाइ बुझाइ गर्नुपर्दछ। उहाँहरूलाई विभिन्न मनोचिकित्सकहरूको सरसल्लाह गर्ने, उहाँहरूको मनोबल उच्च गराउने काम गर्नुपर्दछ। भनिन्छ, कुनै पनि व्यक्तिले आत्महत्या गर्छ भने उसले एकैपटक गर्दैन, उसले विभिन्न समयमा धेरै पटक सोच विचार गरेर 6 महिना वर्ष दिन अगाडिदेखिको उसले चाहिँ नि एउटा प्लान क्रिएट गरिरहेको हुन्छ कि म यो दिन यसरी यस्तो गरेर आत्महत्या गर्नेछु। त्यसैले उक्त व्यक्तिहरू जो कोही हजुरहरूको चिन्जानमा भएका व्यक्तिहरू जसको हजुरले जन्मकुण्डली हेर्नुभएको छ, जसको लग्नेश, तृतीयश र अष्टमेश एकै ठाउँमा युक्ति बनाएका छन् अथवा गुरु बृहस्पति र चन्द्रमा एकदमै नीच छन्, वृद्ध अवस्थामा छन् र कमजोर अवस्थामा छन्, पीडित अवस्थामा छन् भने उक्त व्यक्तिहरूले पनि आत्महत्या गर्ने सम्भावना एकदमै बढिरहेको हुन्छ। उक्त व्यक्तिहरूले पनि आत्महत्या गर्न सक्ने सम्भावना एकदमै उच्च रहन सक्छ। कुनै पनि समयमा उनीहरूले सुसाइड एटेम्प्ट गर्न सक्छन्। यदि हजुरहरूले पनि चिन जानेको कसैको जन्मकुण्डली हेरेर यस्तो योगहरू देख्नु भएको छ भने कृपया उहाँहरूलाई सम्झाइ बुझाइ गर्नुहोस्। जिन्दगी एकपटक पाइने हो, जन्मेपछि त एकपटक हामी अवश्य मर्नै पर्छ। तर नै तपाईँ हामीले यस्ता आत्महत्या गर्ने व्यक्तिहरूलाई निरुत्साहित गरेर उनीहरूलाई जीवन जिउनुपर्छ। एक बारको जिन्दगी हो यो जिन्दगीमा हाँसी खुसी भएर बाँच्नुपर्छ। दुःख पीडा त जसलाई पनि आउँछ, यो दुःख पीडा भन्ने चिजहरू सबै तनावहरूलाई हामीले व्यवस्थापन गर्नुपर्छ र आफूभन्दा पनि नहुने दिन दुखी गरिबहरूलाई हेरेर अथवा आफूले भन्दा पनि बढी दुःख कष्ट भोगेर जीवनयापन गरिरहेका व्यक्तिहरूको उदाहरण दिएर यस्ता आत्महत्या गर्ने विभिन्न पेट्रोल छर्केर होस् अथवा विभिन्न औषधिहरू होस्, विभिन्न विषादीहरू सेवन गरेर होस् अथवा त झुन्डिएर नै होस्, आफूलाई आत्महत्या गर्नलाई एकदमै उत्प्रेरित गर्ने व्यक्तिहरू जसको मन कमजोर भएको हुन्छ उनीहरूलाई हजुरहरूले निगरानीमा राख्नुहोला र उनीहरूलाई एकदमै उनीहरूको मनोबल एकदमै उच्च बनाउनुहोला र उनीहरूलाई के गर्दा सजिलो हुन्छ, उनीहरूको तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो हिसाबले सरसल्लाह दिनुहोला, माया ममता दिनुहोला। हस्त, धन्यवाद।